कानेपोखरी गाउँपालिकाले विभिन्न स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। उक्त कार्यक्रमहरूमध्ये एक कार्यक्रम रहेको छ नागरिक उपचार सहायता कोष। यस कार्यक्रमबाट हजारौं स्थानीय नागरिकले स्वास्थ्य उपचार सहयोग प्राप्त गरेका छन्। गत आर्थिक वर्षमा 1125 जनाले रु 78 लाख र यस आर्थिक वर्षमा रु 30 लाख विनियोजित बजेटमा रु 23 लाख 50 हजार बराबरको उपचारार्थ सहयोग प्रदान गरेको कानेपोखरी गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य शाखाका अनुसार यस कोष अन्तर्गत क्यान्सर, मृगौला प्रत्यारोपण तथा डायलिसिस, मुटु शल्यक्रिया, पक्षाघात लगायतका गम्भीर बिरामीलाई रु 30,000 सम्मको उपचारार्थ सहयोग प्रदान गर्दै आएको छ। साथै गत आर्थिक वर्षदेखि मासिक रूपमा रु 5,000 पनि प्रदान गर्दै आएको स्वास्थ्य शाखाले जनाएको छ। गम्भीर प्रकृतिको बिरामीमा क्यान्सर बढ्दो रहेको स्वास्थ्य शाखाका प्रमुख उदयकान्त सेठ बताउँछन्। उदयका अनुसार ब्लड क्यान्सर सहित स्तन, पाठेघर क्यान्सरको महिला बिरामी बढ्दो रहेको छ।
यो गाउँपालिकामा अब गत आर्थिक वर्षदेखि नै अब के अरे गरिब भनौँ, विपन्न परिवार भनौँ होइन, आर्थिक वडाबाट सिफारिस भई आएमा हामी चाहिँ मासिक के अरे रूपमा आर्थिक सहायता वितरण गर्छौँ। र कडा खालको बिरामी आयो भने त्यसको लागि अब फेरि त्यही आर्थिक नागरिक उपचार कोष मार्फत उहाँलाई पनि आर्थिक सहायता दिन्छौँ। र नागरिक उपचार जुन हस्पिटलमा उहाँले छुट पाउनुपर्ने त्यो सिफारिस हामी गर्छौँ। जस्तै क्यान्सर भयो, डायलिसिस गराइराखेको मान्छे भयो, मुटुको अपरेसन गर्नुपर्ने भयो, त्यसको लागि सिफारिस चाहिन्छ। अनि अरू चाहिँ कोही गरिब भयो, मलाई उपचार गराउनु पर्यो, पैसा छैन भन्दाखेरि वडाबाट सिफारिस ल्याउनु भयो भने त्यो चाहिँ आर्थिक सहायता पनि हामी वितरण गर्छौँ गाउँपालिकाबाट। अब हामी यो कानेपोखरीमा चाहिँ अलिकति क्यान्सरको बिरामी बढी देखिएकोले तुरन्तै यो अब यही महिना या त जेठमा चाहिँ स्क्रिनिङ क्याम्प हामी गर्छौँ र त्यो पाठेघरको र स्तन क्यान्सर सम्बन्धी पत्ता लगाएर उहाँहरूलाई समयमै उपचार भयो भने के अरे पछि चाहिँ टाइममा उपचार भएन भने उहाँहरूलाई मृत्युको के अरे शिकार बन्नुहुन्छ होइन, र समयमै उपचार भयो भने पछि चाहिँ उहाँहरूलाई सजिलो हुन्छ भनेर हामी स्क्रिनिङ क्याम्प राख्दैछौँ। र जस्तै टिबीको केस पनि बढिराखेको छ। अब टिबीको एक पहिलो चरणको काम भइसकेको छ, अर्को चरण अब हामी पालिकाभित्र 3-4 ठाउँमा स्वास्थ्यकर्मी लगेर उहाँहरू स्क्रिनिङ गरेर केस पत्ता लगाएर निःशुल्क औषधि वितरण कार्यक्रम पनि छ हामीसँग। र अहिले सर्ने नसर्ने रोग जस्तैमा पहिला सर्ने रोग बढी हुन्थ्यो भने अहिले नसर्ने रोग सुगर प्रेसरको बिरामी बढिराखेको छ। उहाँको केस पनि हामी प्रत्येक महिला स्वयंसेविका मार्फत स्क्रिनिङ गरेर उपचारको दायरामा ल्याएर निःशुल्क औषधि वितरण गर्ने योजना छ।
अन्य साधारण बिरामीलाई यस आर्थिक वर्षदेखि रु 8,500 सम्म प्रदान गर्न सुरु गरेको छ। गत आर्थिक वर्षमा रु 7,000 प्रदान गर्दै आएकोमा संशोधन गरेर रु 8,500 प्रदान गर्न सुरु गरेको गाउँपालिकाले जनाएको हो। बिमा नगरेको भए रु 3,500 को 5 जनाको बिमा गरेर बाँकी रकम नगद प्रदान गरिरहेको कानेपोखरी गाउँपालिकाकी अध्यक्ष राजमती इङ्नाम बताउँछिन्। गाउँपालिकाले यस आर्थिक वर्षदेखि स्थानीय नागरिकलाई स्वास्थ्य बिमा सुविधा वडा वडामै उपलब्ध गराएको छ। करिब 44,000 जनसङ्ख्या रहेको कानेपोखरी गाउँपालिकामा 7वटा वडाका स्थानीयले यस आर्थिक वर्षदेखि वडा कार्यालयबाटै स्वास्थ्य बिमा गर्न पाउने सुविधा रहेको अध्यक्ष इङ्नामले बताइन्। नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्न साथै स्वास्थ्य क्षेत्रको विकासको लागि गाउँपालिकाले प्राथमिकताका साथ ठूलो रकम लगानी गरिरहेको इङ्नाम बताउँछिन्।
हामीले स्वास्थ्य क्षेत्रमा धेरै लगानी गरेका छौँ। पहिले हाम्रो कानेपोखरी हेल्थ पोस्ट थियो, त्यसलाई अहिले कानेपोखरी अस्पताल हामीले बनाएका छौँ। त्यो अहिले 5 बेडको चलिरहेको छ र त्यो अहिले भवन संरचना बनिराखेको चाहिँ 15 बेडको हो। र त्यहाँनिर हाम्रो स्वास्थ्य बिमा हामीले चाहिँ जो असहाय गरिब त्यस्ता परिवारहरूलाई बिमा कार्यक्रम चलाएका छौँ। त्यसमा चाहिँ हामी 8,500 रुपियाँ बिमा भनेर 8,500 दिन्छौँ, तर बिमा 3,500 र 5,000 रुपियाँ उहाँहरूलाई मासिक मासिक होइन, उहाँहरूलाई जे भिटामिन खाने यसो के के खाने दिन्छौँ। र अर्को चाहिँ हामीले क्यान्सरको पीडितलाई र मृगौला पीडितहरूलाई किडनीको समस्या भएको डायलिसिस गर्नुपर्ने अथवा त्यसलाई किडनी ट्रान्सफर गर्नुपर्ने त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ 10,000देखि 20,000सम्म हामीले दिने गराएका छौँ। तर 20,000 चाहिँ अलिक कम्ती थोरै एकदम नै अन्तिम लास्ट पुगेकोलाई 20,000सम्म दिन्छौँ हामीहरू।
नभए हामी 10 देखि 15सम्म हामीले धेरैलाई हामी त्यसरी दिएका छौँ। सुत्केरी जो महिलाहरू चाहिँ त्यहाँ गएर सुत्केरी हुनुभयो, त्यसको मापदण्ड जस्तै कति पटक चेकअप गराउनु पर्ने त्यो गराउनु भयो भने त्यही अस्पतालमा गएर सुत्केरी हुनुभयो भने 5000सम्म हामीले त्यो व्यक्तिहरूलाई दिने गरेका छौँ। र असहाय जो सडक मानव पऱ्यो हुन्छ त्यस्तो व्यक्तिहरूलाई पनि हामीले निःशुल्क उपचार त्यहाँ ल्याएर निःशुल्क उपचार गराएर परिवारसँग भेट, परिवारसँग पुर्याउने काम र मानव सेवा आश्रममा पुर्याउने काम पनि हामीले गरेका छौँ।
अघिल्लो साल चाहिँ 70 लाख जति युज भएको रहेछ, बजेट विनियोजन चाहिँ 30 लाख भए पनि त्यो बेलामा थप बिरामीहरू आउनु भएको कारणले गर्दाखेरि तपाईँहरूले कार्यपालिकादेखि निर्णय गराएर गर्नुभएको रहेछ। तर यो पटक 30 लाख मात्रै छ। 30 लाखमा पनि 23 लाख मात्रै प्रयोग भएको छ अहिले, होइन?
हजुर।
विनियोजित बजेटभित्र त्यति मात्रै युज भएको छ। अब त आर्थिक वर्ष सकियो। अघिल्लो पटक र यो पटकमा चाहिँ के फरक पऱ्यो, के थाहा छ?
होइन, यस्तो धेरै हामीले बिमा गरिदियौँ, हामीले धेरै व्यक्तिहरूलाई हामीले बिमा कार्यक्रम बिमा चलाइदियौँ। बिमा चलाउँदाखेरि बिमा चाहिँ हामीले वार्डबाट पनि हामी चाहिँ वार्डबाट पनि सिलिङ बजेटबाट 2 लाख, 1.5 लाख, 50,000 अथवा 3 लाखसम्म बिमा कार्यक्रम राखेको छ। त बिमा गरेपछि हामीले बिमाबाटै उपचार भएपछि धेरै पैसाहरू चाहिँ त्यतातिर गएको हुनाले, बिमापट्टि गएको हुनाले त्यहाँ चाहिँ अलिक कम खर्च भएको हो।
गाउँपालिकाले घरेलु प्याड उत्पादनका लागि तालिम प्रदान गर्नुको साथै उपकरण पनि प्रदान गरेको स्वास्थ्य शाखाले जनाएको छ। गत आर्थिक वर्षमा रु 7 लाख बराबरको स्वास्थ्य स्वयंसेविकालाई प्याड निर्माण उपकरण र तालिम प्रदान गरेको स्वास्थ्य शाखाका प्रमुख उदयले बताएका छन्। यस आर्थिक वर्ष पनि रु 5 लाख सामग्री प्रदानको लागि बजेट विनियोजन गरेको उदय बताउँछन्।
यो चाहिँ लिक्विड नहुने कपडा।
त्यो लिक्विड नहुने कपडा चाहिँ कुन हो?
यो
के को बनेको रहेछ त्यो चाहिँ?
यो त थाहा भएन सर हामीलाई।
उदयका अनुसार गाउँपालिकाले निशुल्क स्वास्थ्य शिविर, बालबालिकालाई खोप, दादुरा रुबेला खोप अभियान, पालिका स्तरीय पोषण कार्यक्रम, स्वास्थ्य सचेतनामूलक कार्यक्रमहरू लगायतका स्वास्थ्य कार्यक्रमहरू गरिरहेको छ।
अन्य कार्यक्रम अब बच्चाको लागि खोप भयो, पोषण भयो, अनि यता परिवार नियोजनको साधनहरू हुन्छ, अनि निःशुल्क औषधि पनि दिन्छौँ हामी गाउँपालिकाबाट। र राष्ट्रिय प्रोग्रामहरू जस्तै दादुरा कार्यक्रम भर्खरै सिद्धियो, दादुरा रुबेला कार्यक्रम 5 वर्षदेखि 15 वर्षको बच्चालाई हामी खोप लगायौँ। भर्खरै वैशाखमा भिटामिन ए कार्यक्रम र जुकाको औषधि र बालभिटा हामी हेल्थ पोस्ट प्रत्येक महिला स्वयंसेविका मार्फत हामी खुवाउने काम सम्पन्न गऱ्यौँ।
गाउँपालिकाले स्वास्थ्य आमा स्वास्थ्य बच्चा कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। स्वास्थ्य शाखा प्रमुख उदयका अनुसार यस कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई निशुल्क फोलिक एसिड र क्याल्सियम ट्याब्लेट प्रदान भइरहेको छ। साथै 98 प्रकारका औषधि पालिकाले उपलब्ध गराइरहेको कानेपोखरी गाउँपालिका अस्पतालले जनाएको छ। गाउँपालिकाले स्वास्थ्य संस्थामा गर्भवती महिलालाई नियमित चेक जाँच तथा उपचार गराउने उद्देश्यले निशुल्क झुल प्रदान गर्दै आएको छ। साथै सुत्केरी महिलालाई रु 5000 प्रोत्साहन रकमसँगै बच्चा र आमालाई न्यानो कपडा सहितको झोला प्रदान गर्ने कार्यक्रम रहेको गाउँपालिकाले जनाएको छ।
तपाईँलाई यहाँ कुनै अप्ठ्यारो त भएन नि? सहजै छ। तपाईँहरूलाई त अब 5000 र झुल दिने पनि व्यवस्था रहेछ,
हजुर, भन्दै हुनुहुन्थ्यो अघि।
लुगा कपडा पनि पाउनु हुँदो रहेछ नि त।
नसर्ने रोग अन्तर्गत सुगर प्रेसरको परीक्षण गरी निशुल्क औषधि प्रदान गर्दै आएको कानेपोखरी अस्पतालका प्रशासन प्रमुख रोहिन्द्र कुमार राज भण्डारी बताउँछन्।
त्यस्तो भए चाहिँ लानु ल।
एउटा औषधि।
एउटा तपाईँसँगै छ।
हजुर।
साथै क्षयरोग बिरामीलाई निशुल्क उपचारको व्यवस्था रहेको भण्डारीले जनाएका छन्। अस्पतालमा 2 जना एमबीबीएस डाक्टर सहित 24 घण्टे इमर्जेन्सी सेवा, दैनिक युएसजी, ओपिडी, ल्याब, एक्सरे सेवा उपलब्ध गराउँदै आएको भण्डारीले जनाएका छन्। अस्पतालले महिनाको तेस्रो शुक्रबार मानसिक रोग विशेषज्ञ सेवा बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म प्रदान गर्दै आएको छ। साधारण शल्यक्रिया सेवा पनि चाँडै सुरु गर्ने भण्डारी बताउँछन्। भण्डारीका अनुसार गाउँपालिकाले एक सर्जनको विज्ञापन पनि सार्वजनिक गरिसकेको छ। साथै मुटु रोगी विशेषज्ञ सेवाको तयारी पनि गरिरहेको भण्डारीले जनाएका छन्।
कानेपोखरी अस्पतालले अब यो हामीले हाम्रो स्वास्थ्य क्षेत्रमा दिनुपर्ने सेवाहरू दिइरहेको छ। यो 24 घन्टे अस्पताल हो र विशेष गरेर हामीले चाहिँ 24 घन्टा सेवा त दिइरहेका छौँ। दुईजना मेडिकल अफिसर हुनुहुन्छ, उहाँहरूले दिइराख्नु भएको छ। र त्यो बाहेक अहिले हामीले चाहिँ कानेपोखरी अस्पतालमा आउने सेवाग्राहीहरूको ध्यान चाहिँ उहाँहरूको त्यो विभिन्न खाले बिरामीहरूको अवस्था देखेर चाहिँ एउटा चाहिँ हामीले प्रत्येक महिनाको तेस्रो शुक्रबार मानसिक रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर नवराज कोइराला, उहाँ आइराख्नु भएको छ, उहाँले सेवा दिइराख्नु भएको छ। र यहाँ आउने बिरामीहरूलाई उहाँले बिहान 11 बजीदेखि बिरामी नसिद्धिन्जेलसम्म 6 बजे 7 बजीसम्म पनि बसेर चाहिँ सेवा दिइराख्नु भएको छ भने अर्को चाहिँ हामीले यहाँ चाहिँ युएसजी सेवा चाहिँ हामीले बिदाको दिन बाहेक, सार्वजनिक बिदाको दिन बाहेक प्रत्येक दिन 10 बजीदेखि चाहिँ युएसजी सेवा दिइरहेका छौँ। र आगामी दिनमा चाहिँ एकदमै हामीले बिरामीको अवस्था बिचरा उहाँहरू धेरै टाढा टाढा जानुपर्ने भएकोले हामीले मुटु रोग विशेषज्ञ चाहिँ ल्याउनको लागि हामीले विज्ञापन पनि गरिसकेका छौँ, डाक्टरसँग पनि कुरा भइसकेको छ र उहाँ चाहिँ आफ्नै इको मेसिन ल्याएर चाहिँ यहाँ चाहिँ सेवा महिनामा कम्तीमा एक दिन, महिनामा एक दिन चाहिँ आएर सेवा दिने भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। उहाँ चाहिँ आउनुहुन्छ, यो यही वैशाखको 26 गते पहिलो पटक आउनुहुन्छ। त्यो बाहेक हामीले चाहिँ अर्को सेवा चाहिँ भनेको सर्जरी, साधारण शल्यक्रिया सेवा पनि यहाँ अस्पतालले चाहिँ दिन गइरहेका छौँ, जो चाहिँ असाध्यै गरिब दुखी टाढा जाँदाखेरि चाहिँ त्यही पैसाले आते जाते भाडाले चाहिँ यहाँ साधारण शल्यक्रियाहरू हुने पनि धेरै टाढा जानु परेको अवस्थामा चाहिँ हामीले यहीँ चाहिँ त्यसको लागि व्यवस्थापन गर्दैछौँ। र त्यो बाहेक चाहिँ हामीले अस्पतालमा आगामी दिनमा यी असाध्यै कानेपोखरी अस्पतालमा विपन्न व्यक्तिहरू हुनुहुन्छ, जो बिरामीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ, र त्यो मात्रै नभएर सडक मानवहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कानेपोखरी गाउँपालिकाले चाहिँ भर्खरै निर्णय पनि भइसकेको छ। प्रत्येक वडाबाट चाहिँ निःशुल्क उपचार कोषको लागि चाहिँ कानेपोखरी अस्पतालमा चाहिँ कोष खडा गर्ने भनेर चाहिँ निर्णय भइसकेको छ। त्यसमा चाहिँ हाम्रो कानेपोखरी अस्पतालले पनि त्यो कोषमा चाहिँ जम्मा गर्ने योजना छ। हाम्रो आगामी वार्षिक बजेटमा पनि त्यो हामीले राख्नेछौँ। र अन्य सेवा सुविधा त अब यो हाम्रो भौतिक पूर्वाधारको अलि अवस्था चाहिँ अलि नाजुक भएको र बन्दै गरेको अस्पताल चाहिँ बनिसकेपछि अन्य सेवाहरू, गाइने सेवा पनि भविष्यमा दिने ल्याउने कुरा भएको छ। यसमा चाहिँ के अरे हाम्रो अस्पताल व्यवस्थापन समिति र हाम्रो मेडिकल अफिसर डाक्टर अभिजित खड्का हुनुहुन्छ, उहाँले चाहिँ सेवा विस्तार गर्नको लागि एकदमै तत्पर हुनुहुन्छ। उहाँ सेवा दिनलाई पनि 24 घन्टा खटिराख्नु भएको छ। र यो मात्रै नभएर हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी टिम, कानेपोखरी अस्पतालको सम्पूर्ण स्वास्थ्यकर्मी टिम चाहिँ असाध्यै राम्रो किसिमले खट्नुभएको छ। र कानेपोखरी अस्पताललाई स्तरोन्नति गर्नको लागि कानेपोखरी गाउँपालिकाका के अरे अध्यक्ष श्री राजमती इङ्नामज्यू, त्यस्तै गरेर उपाध्यक्ष भोलाप्रसाद अधिकारी, सम्पूर्ण वडाध्यक्ष ज्यूहरू पनि यसमा चाहिँ सक्रिय रूपमा लाग्नुभएको छ। उहाँहरूलाई हार्दिक के अरे कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि यो अस्पताल चाहिँ कानेपोखरी गाउँपालिकाको एउटा शान हो। यो शानलाई चाहिँ अब अझै महान बनाउनुपर्छ भन्ने ध्येयका साथ लागेका छौँ। हस्, धन्यवाद।
यहाँ बसाइ तपाईँहरूलाई सहजै हुन्छ नि होइन?
सहजै छ, एकदम राम्रै छ।
ठुल्ठुलोमा त जानुभयो भने त भिडभाड हल्ला धेर।
भिडभाड हल्ला धेर टाढा, यहीँ हुँदा बरु सहज भइरहेछ बरु। म त यसपालि नै बिरामी भएकै छ यसरी।
घरको खाना पाइन्छ,
घरकै खाना पाइन्छ, सहजै हुन्छ, राम्रै हुन्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ नवीन श्रेष्ठ।
नवीन श्रेष्ठ। कति नम्बर वार्ड हो तपाईँको?
6 नम्बर।
6 नम्बर।
रमाइलो।
ए।
5 शैय्याको सञ्चालनमा रहेको अस्पताल छेउ पूर्वमा 15 शैय्याको अस्पतालको भवन पनि निर्माणाधीन रहेको छ। साथै कानेपोखरी गाउँपालिकाले वार्ड नम्बर 2 मा गत आर्थिक वर्षदेखि नागरिक आरोग्य केन्द्र सञ्चालन गरिरहेको छ।
यहाँ चाहिँ ओपिडी सेवा छ। अब ओपिडी सेवा दिएर अब यो हामीहरूको अब गाउँघर क्लिनिक पनि हुन्छ। गाउँघर क्लिनिकमा अब हप्ताको 3 दिन त्योमा अब गएर गाउँघरमा अब खानपानको बारेमा, अब नसर्ने रोगहरूको बारेमा जानकारी दिनुपर्छ। हाइट वेट उनीहरू कति छ, बिएमआई सबै निकाल्नुपर्छ। हामीहरूको प्रेसर सुगरहरू जाँच गर्नुपर्छ। अनि अब यता ओपिडी सेवामा अब यो ग्यास्ट्रिकको बिरामीहरू आयो, पाइल्सको बिरामी आयो, अब हाड जोर्नीहरू बढी, ढाडहरू कम्मर दुखाएको बिरामीहरू आउँदाखेरि सुगर प्रेसर यो सबै बिरामीहरूको यहाँ उपचार निःशुल्कमै हुँदैछ।
आयुर्वेदिक र एलोपेथिकमा के फरक पर्छ?
आयुर्वेदिक पद्धति भनेको धेरै पुरानो पद्धति हो। आयुर्वेदिक औषधिहरू अब त्यति साइड इफेक्ट हुँदैन। यसले जरैबाट निर्मूल पार्छ रोगहरूलाई। यो भनेको धेरै पुरानो बिरामीहरू जस्तै ग्रस्त चिकित्सा त्यो सबैबाट हरेस खाएर पनि अब आयुर्वेदमा अब त्यति हरेस खाँदैन। यहाँ उपचार चाहिँ धेरै राम्रो हुन्छ। हाड जोर्नीको दुखाइको, खोकीहरूको, यस्तो पुरानो क्रोनिक डिजिजहरू हुँदाखेरि पाइल्स, यो सबै कुरामा उपचार हुन्छ। यस्तो कब्जियत, यो अनि ग्यास्ट्रिकहरूको यहाँ राम्रो यो आयुर्वेद पद्धतिबाट उपचार हुन्छ।
यहाँ मान्छेको कुन बिरामी चाहिँ बढी आउने गर्छ?
यहाँ चाहिँ बढी चाहिँ अब ग्यास्ट्रिक आउँछ, अब हाड जोर्नी दुखाइको, बाथ सम्बन्धी अनि पाइल्सको बढी आउँछ यहाँ। अनि अब मौसम अनुसार अब खोकीहरू धेरै लाग्यो भने त्यस्तोहरू पनि आउँछ। अब यहाँ भवनहरू निर्माण भइसकेपछि अब हाम्रो यहाँ थेरापीहरू सञ्चालन हुन्छ। थेरापीमा अब आउँदाखेरि बिरामीहरूको त्यस्तै हाड जोर्नी दुखाइहरूको राम्रो त्यो स्नेहन गरेर पछि त्यो बाफको स्वेदन लगेर त्यसले बिरामीहरूलाई धेरै राम्रो फाइदा गर्छ। त्यसमा पसिना निकाल्नुपर्छ, त्यो बाफ लगाएर तेलले पहिला मालिस गर्नुपर्छ अनि स्वेदन गर्नुपर्छ।